हाम्रो निकै चर्चित गायक राजनराज शिवाकोटी र म रमेश श्रेष्ठ मेलोडी अनि गणेश केसि, हामी आज हलेसी दर्शन दिक्तेल महोत्सव 2076 आइरहेका छौँ र हलेसी दर्शन गरेर हामी त्यहाँ जाने कुरा गर्दैछौँ र यो निकै रमणीय ठाउँ।
हेलो, हेर त बाबु,
वाउ वाउ,
असाध्यै मनोरम ठाउँ छ है साथी हो है।
लास्टै बवाल।
ल बाबु, त्यो भिडियो चाहिँ एकदम यो मेमोरी हुन्छ, ल सेयर गरिदियो।
यो म तपाईँलाई सेयर गरिदिन्छु भिडियोमा।
म चाहिँ हेलो गाइस, यो चाहिँ हाम्रो हलेसी खोटाङ हलेसी मन्दिर।
दाइ अब यति देखिसक्यो होइन, अब हलेसीको यो त फर्स्ट टाइम हो नि त दाइको होइन?
फर्स्ट टाइम, मेरो पहिलोचोटि हो, मेरो पनि सायद।
अब टक्क यो यसको बारेमा तपाईँले केही भनिदिनु पर्यो है त। आज एकैछिन है, जनता जान्न चाहँदैछन्। ओके, हलेसी महादेवको बारेमा केही भनिदिनुहोस् न दाइ।
नमस्ते। नमस्ते। अब विशेष गरी आज हामी चाहिँ खोटाङ दिक्तेल महोत्सवको उपलक्ष्यमा थियो र यता आउने क्रममा अन the way बाटैमा चाहिँ हलेसी मन्दिर, खोटाङ हलेसी मन्दिर।
हामी हलेसी प्रवेश गरिसकेका छौँ। हलेसी मन्दिरभित्र निकै नै यो गुफा जस्तै बनिएको छ। यो निकै मनोरम सुन्दर दृश्य रहेको छ। यहाँ भित्र जाने बाटो लेखिएको छ। भिजिट नेपाल 2020 को अवसर पारेर लागिरहेको दिक्तेल महोत्सवमा आउँदाखेरि भिजिट नेपाल 2020लाई प्रवर्धन गर्नको लागि हामी यो हलेशी महादेव, वाउ वाउ वाउ, सुन्दर रहेको छ। दाइलाई कस्तो लागिरहेछ हलेशी महादेव?
ओके, एकदमै अब यहाँ आश्चर्य लागिरहेको, यो अर्कै खालको सुखानुभूति भइरहेछ बाबु होइन, एक किसिमको अर्कै अलौकिक आनन्द आइरहेछ साँच्चै भन्ने हो भने। मैले सपनामा महसुस गरेको जस्तै जस्तै फिल भइरहेछ कि।
मैले इमेजिन पनि गरेको थिइनँ कि यस्तो रमेश दाइ पनि व्यस्तै हुनुहुन्थ्यो यता फोटो खिच्न, भिडियो खिच्नलाई। हाम्रो राजन दाइ गइसक्नु भएको छ।
हेलो हेलो,
बाबु म यहीँ छु, पहिला दर्शन गर्ने कता हो?
कसम एकदमै खतरा छ। वाउ, सब ब्युटिफुल प्लेस। यस्तो मनोरम
फोटो पाइँदैन? ओके। वाउ वाउ वाउ, साह्रै राम्रो हलेसीको यो ध्वजा पतङ्गा। हलेसी मन्दिरमा हामी आइपुगेका छौँ, बजारमा आइपुगेका छौँ। एकदमै राम्रो छ यो ध्वजा पतङ्गाले एकदमै सुन्दर बनाएको छ यो बजार, एकदमै राम्रो रहेको छ।
नेचुरल ब्युटीले जसलाई पनि तानिदिन्छ कि है, केटी जतिसुकै ब्युटी भयो भने तान्न सक्छ।
मन्दिर त।